सहचरा प्राणा शरीरम गृहं पूजाति विषयो भोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ यद्यत् कर्म करोमि तदखिलं शम्भो तवाराधनं वायुर्यमग्नि वरुण शशाङ्क प्रजापतिस्थं प्रपितामहश्च नमो नमस्ते स्तु सहस्रकृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते, पुनश्च भूयोऽपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, अभिवादन। आज पनि म यहाँहरूको घर आँगनीमा आइपुगेको छु। बौद्धसंचार टिभीको प्रस्तुति धर्म, संस्कृति र संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीलाई लिएर। त दर्शकवृन्द, आज पनि हामी विगतमा चाहिँ विविध विषयहरूमा छलफल गर्नेछौँ। हामी आज नित्य कर्म, त्यसमा स्नान शौचका कुरा अनि पूजापाठका कुरा, बिहानीका समय दिउँसो अथवा साँझ र भगवत नाम स्मरण र यस्तै यस्तै विषयमा जुन साना सानातिना कुराहरू जुन त्यसमा हामी छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। पहिले हामी भगवानको नाम कहिले पनि लिन छोड्नु भएन। भागवतमै जाँदाखेरि पनि हामीले नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम भनिएको छ शास्त्रमा। वेदमा पनि त्यही छ, चाहे उपनिषद वा कुनै पनि पुराण उपपुराणहरू जे पल्टाए पनि अथवा सत्सङ्गका कुराहरू जहाँ जे जस्तो गरे पनि हामीले पहिले आफ्नो शरीरलाई शुद्ध राख्नुपर्ने हुन्छ। अब शरीर शुद्ध राख्ने विभिन्न चरणहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्। यसै पनि हाम्रो शरीर मलमूत्रले वेष्टित भएको शरीर हो र तथापि यो चाहिँ नि हाम्रो हाड छाला निर्मित यो शरीर, पञ्चतत्त्वबाट निर्मित यो शरीर भएर पनि यो असल साधन नै हो। भगवत प्राप्तिको लागि एउटा असल साधन नै हो। यदि हामीले यो शरीर प्राप्त गरेनौँ भने, गरेका थिएनौँ भने भगवत प्राप्तिको मार्ग हामीलाई प्रशस्त हुनै सक्दैन। अन्य अन्य प्राणीहरूले चाहेर पनि भगवत सेवा, भगवदीय प्रार्थना गर्न असमर्थ हुने हुन्छन्। यद्यपि हाम्रो जीवन अत्यन्त छोटो छ, तथापि चाहिँ नि छोटा छोटा मिठा मिठा भगवान नाम कीर्तनहरू, नाम स्मरणहरू, नामोच्चारणहरू गर्नाले आफ्नो जिब्रो पनि पवित्र हुन्छ र तन त पवित्र यसै नै हुन्छ। तनका विभिन्न अङ्गहरू हुन्छन्, अवयवहरू हुन्छन्, ती सबै चलायमान हुन्छन् र वाणी पवित्र हुन्छ। वाणी पवित्र हुन्छ। चर्मचक्षुले देख्न नसकेका कुरा पनि मनको चक्षुबाट, दिव्य चक्षुबाट, ज्ञान चक्षुबाट हामीले भित्री रहस्य पनि पत्ता लगाउन सक्छौँ। ईश्वरको बडा यो रहस्य छ कि यो संसार जसले बनायो उसले कर्तृत्वको अभिमान कहिले पनि लिएको छैन। हामी खोज्छौँ ईश्वर कहाँ छ भनेर, हाम्रो सामु नै छ ईश्वर, त्यो साकारमा छ। त्यो साकार भनेको हाम्रो शरीर नै हो सूक्ष्म रूपमा। र अब निराकार भन्नुपर्दाखेरि यो शरीरभित्रको चलायमान शक्ति, जो चित्त शक्ति भन्छौँ हामी, भागवतले सच्चित आनन्द स्वरूप भनेको छ। यो मनभित्रको आत्मा, यो नै वास्तवमा यो निराकार रूप हो। भगवानको दुई रूप, सारा ब्रह्माण्ड, साकार ब्रह्माण्ड, स्थूल जम्मै जे जति हामी देख्छौँ हाम्रो चर्मचक्षुले, यो साकार ब्रह्माण्ड भगवानको साकार रूप हो, साकार स्वरूप हो। अब निराकारको कुरा गर्नुपर्दाखेरि जो हामी अनुभूति मात्र गर्न सक्छौँ तर आफ्नो आँखाले प्रत्यक्ष देख्न सक्दैनौँ, अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ, त्यो भगवानको निराकार रूप हो। अब जसको आकार प्रकार छैन, तौल छैन, जसलाई चाहिँ नि अब देख्न प्रत्यक्ष रूपमा सकिँदैन, तर त्यो छ। यदि नहुँदो हो भने हाम्रो शरीर मृत नै भइहाल्छ। आत्माले छोड्यो भने के हुन्छ? शरीर चाहिँ नि मृत नै भइहाल्छ। अब यो स्थूल शरीरलाई सधैँ सफा राख्नुपर्ने र यसले चाहिँ नि हेरेका देखेका कुराहरू, परिवेश, सकारात्मक ऊर्जा पनि अत्यन्त सकारात्मक प्राप्त गर्नको लागि हाम्रो बस उठ, दैनिक चर्या, दिनचर्या सबै चाहिँ के छ, के हुन्छ हुनु पर्यो त भन्दाखेरि एकदम सकारात्मक सोचसहितको कर्म हुनु पर्यो, त्यो अनुसारको ध्यान हुनु पर्यो, जप हुनु पर्यो, मनको खुराक मन्त्र विशेष, तन्त्र विशेष अथवा तनलाई तार्ने तन्त्र, मनलाई तार्ने मन्त्र भनेर हामीले यसअघि पनि भनिसकेका छौँ। शरीर माध्यम खलु धर्म साधन भनेर शास्त्रले बताएको छ। धर्म गर्ने एउटा असल साधन भनेको शरीर नै हो। अब यो शरीर चाहिँ कस्तो छ भने यसलाई चाहिँ नि अब पञ्चधा प्रकृतिभित्र यो रहेको छ र पाँच प्रकृतिले हाम्रो शरीर बनेको छ। पाँच प्रकृति भनेको पृथ्वीको रूप माटो, पृथ्वीकै अंश जल, अनि वायुमण्डलको तत्त्व हावा, अनि आकाशको तत्त्व तेज र सूर्यको तत्त्व यो चाहिँ नि ताप शक्ति अग्नि भनिन्छ जसलाई। अर्थात् यहाँ पाँच तौर तरिकाहरू, पाँच पदार्थहरू, पाँच मटेरियलहरूले बनेको यो शरीर हो। अब जे छ हाम्रो शरीरमा संसारमा पनि त्यही छ। त्यसकारण अब एउटा चाहिँ नि भनौँ हाम्रो भूगोल गोल छ, हाम्रो भूगोल गोल छ, हाम्रो शरीर पेट गोल छ। हाम्रो शरीर पेट सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू बन्नु अघि आमाको गर्भमा हाम्रो शिर बन्यो, त्यो शिर पनि गोल नै छ। जब तनाव हुन्छ हामीलाई पहिले दर्द, दुःख, कष्ट, हैरानी अनुभूति गर्छ शिरले नै। संसार पर्यावरणदेखि लिएर जलवायु परिवर्तन जति पनि नदीनालाहरूको अपशकुनहरू जे जति देख्छौँ अहिले हामी, माटो बिग्रिएर, पानीमा तत्त्व खराब भएर, अनि हावामा विषाक्त वस्तुहरू प्रवेश गरेर र तेजमा अथवा सौर्य विकिरणमा पनि अनेकानेक चाहिँ नि यी खराबी तत्त्वहरू, केमिकलहरू, मानव निर्मित यी तत्त्वहरूबाट हाम्रो संसार जसरी चाहिँ अलिकति क्षयीकरण भइरहेको छ, त्यस्तै गरिकन हाम्रो शरीर पनि क्षयीकृत भइरहेको छ। जसबाट हामीलाई सङ्केत के हुन्छ त भन्दाखेरि हाम्रो बजारमा औषधालयहरू बढे, हाम्रो बजारमा अस्पतालहरू बढे, हाम्रो बजारमा चिकित्सकहरू बढे तापनि सङ्ख्या पुर्याउन सकिरहेको अवस्था छैन। र हाम्रो चाहिँ नि दिनानुदिन हाम्रो चाहिँ नि के त भन्दाखेरि अब औसतमा आयु केही हदसम्म बढेको देखिए तापनि घटना धेरै छ हाम्रा सामु, दुर्घटना धेरै छन् हाम्रा सामु र पर्यावरण परिवेश परिस्थिति एकदमै चाहिँ के छ भन्दाखेरि त्यति सहज छैन। वस्तु विषाक्त छ, हावा विषाक्त छ, कुनै पनि अब जल तत्त्व त्यस्तै छ र वास्तवमै संसार अहिले चाहिँ नि अलिकति विरक्तिको अवस्था छ। अब संसार विरक्तिँदाखेरि यो सूक्ष्म ब्रह्माण्ड शरीर पनि विरक्तिनु स्वाभाविक नै हो। कहिले हामीमाथि धर्मको प्रहार भएको हामीले दृश्य हेरिरहेछौँ, कहिले हाम्रो प्राण संस्कृतिप्रति चाहिँ नि धावा बोलिरहेको अवस्था हामीले देखिरहेछौँ, कहिले हाम्रो सभ्यता नै खोज्नुपर्ने अवस्था भइरहेको अवस्था छ। र जुन भूमिबाट वेदको उदय भयो त्यो वेदको रक्षा गर्न पनि हम्मे हम्मे परिरहेको अवस्था छ र नयाँ पुस्तालाई त हामीले त्यो चाहिँ रूपान्तरण गर्न जानेका छैनौँ र पुरानो पुस्ता कतिपय अवस्थामा अब त्यति सक्रिय हुन नसकेको परिवेशले, बाध्यताले र व्यवस्थाहरूले गर्दाखेरि पुरानो पुस्ताले त्यति जागरुकता ल्याउन नसकेको अवस्था पनि छ। र नयाँ पुस्तालाई हामीले विज्ञानसम्मत ढङ्गबाट हाम्रो जीवन के हो, के का लागि आएको, उत्पन्न भएको शरीरमा आमाको गर्भबाट र भोलि जाने कहाँ हो र धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका जुन पुरुषार्थ छन् त्यो पुरुषार्थ प्राप्ति के हो भन्ने कुरा पनि हामीले नयाँ पुस्तालाई अलिकति चाहिँ सम्झाउन, दीक्षित गर्न, शिक्षित गराउन हामीले सकिरहेको अवस्था छैन। र हाम्रो बिस्तारै समाज अलिकति अब नैतिक आचरणबाट अलिक टाढा गएको, अलिकति विस्मृतितर्फ गएको जस्तो अनुभूति हुँदैछ। र बेला बखत एकदमै चाहिँ नि धर्मका पर्यायहरूले, संस्कृतिका रक्षकहरूले र चाहिँ नि सभ्यता र संस्कार संस्कृतिलाई म रक्षा गर्छु भनेर जसले चाहिँ नि पर्याय भएर त्यसको रक्षक भएर जो बस्नुभयो उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि, उहाँहरूको क्रियाकलापहरू देख्दाखेरि कतै चाहिँ नि हाम्रो अस्मिता अलिकति खलबलिन लागेको, सामाजिक सद्भाव बिग्रन लागेको हो कि भन्ने पनि त्यस्तो अनुभूति समाजमा भइरहेको अवस्था छ। सडकमा त्यस्तो भइरहेको आवाजहरू, नराम्रा आवाजहरू गन्किएको अवस्था छ। पहिले त हाम्रो शरीर विलक्षण प्रतिभा सम्पन्न छैन, त्यसको लागि चाहिँ हामीले हाम्रो मन मस्तिष्कलाई सधैँ ताजा, ऊर्जाशील, ऊर्जावान गराउनको लागि हामीले केही न केही सत्सङ्ग अथवा चाहिँ नि सामीप्यता भक्तको, गुरुको, सेवाको, समाजको, धर्मको, संस्कृतिको, सभ्यताको, संस्कारको त्यो चाहिँ हामीले त्यो शिक्षा लिनै पर्ने हुन्छ। अब गुरु दीक्षा त आवश्यकता परि नै हाल्यो। मन्त्र शक्ति नभयो भने हामी एकदमै चाहिँ नि यो चाहिँ नि निष्क्रिय हुन्छ, हाम्रो जीवन नै निरर्थक हुन्छ। त्यसकारण हाम्रो जीवन अब पशुपक्षीभन्दा पृथक किन हो भन्दाखेरि हामी एकदमै चाहिँ ज्ञानवान बन्न सक्छौँ, सिपले युक्त हुन सक्छौँ र धनको सदुपयोग गर्न पनि हामी सक्छौँ। शास्त्रको मूल मर्यादा पनि त्यही हो। हामीले शास्त्र पढ्छौँ वा पढाउँछौँ, सत्सङ्ग सुन्छौँ वा गर्छौँ, गराउँछौँ, त्यसको अर्थ समाज नीतिवान होस्, सामाजिक स्वरूप चाहिँ कुनै विभेद खलबल नहोस् र सबैको उत्तिकै प्रतिष्ठा, गरिमा, इज्जत समान रूपमा रहिरहोस् भन्ने हुन्छ। यद्यपि हातका औँला पनि बराबर छैनन् भनेपछि सबैले एक छत्र एउटै दृष्टिमा यो सम्भव त नहोला। यो संसारको सृष्टिमा पनि सबैमा समत्व भाव त्यस्तो देखिँदैन। यदि त्यस्तो देखिन्थ्यो भने त्यो चाहिँ नि डाइभर्सिफिकेसन यदि पृथक नहुन्थ्यो भने संसार मोनोटोनसमा पनि जान्थ्यो, अर्थात् त्यो चाहिँ नि त्यति सहज पनि हुँदैन थियो। त्यसैले हामीले ईश्वरको यो चाहिँ नि एउटा अनुप्राणित यो चाहिँ ईश्वर प्रदत्त यो शरीर सूक्ष्म ब्रह्माण्ड नै हो। ब्रह्माण्डमा जे छ सूक्ष्म शरीर, शरीरमा त्यही छ। पञ्चतत्त्वको कुरा गरियो, पृथ्वी, आप, तेज, वायु, आकाश यो शरीरमै छ। 2/3 पानी संसारमा छ, यो शरीरमा पनि 2 3 खण्डको 2 खण्ड पानी नै छ। यदि पानीको कमी भयो भने हामी बिरामी पर्छौँ, संसारमा पनि त्यही नै हो। र पानीमा कुनै समस्या आयो भने, दूषित भयो भने अथवा यसले पानी अक्सिजन पर्याप्त पानीले पाउन सकेन भने त्यो पानी पानी नै हुन सक्दैन र हाम्रो जीवन, हाम्रो पर्यावरण मृतप्राय हुन्छ र जिउँदै मरे सरह हुन्छ। हाम्रो पर्यावरणको रक्षा हामीले गर्न सकिरहेका छैनौँ। हाम्रो वेदले जहिले पनि पर्यावरणको रक्षा गर्नुपर्छ र हाम्रो शरीरले निर्धक्क साथ सार्वजनिक स्थलमा शौच गर्नुहुन्न भनेको थियो। पितृदेवताहरूले त्यो चाहिँ नि यदि नदीमा दिसापिसाब गरियो भने पितृदेवताहरूको सिधै मुखमा पर्छ, त्यसकारण हुन्न भनेर त्यो कठोर नीति तय गरेर हामीलाई धर्ममा स्थिर राख्नुभएको थियो पुर्खाले, राखेका थिए पुर्खाहरूले। धर्मले पनि त्यही बताएको थियो कि त्यस कारणले गर्दाखेरि ढुङ्गालाई पनि हामीले पूजा गऱ्यौँ र जहाँ ढुङ्गाको पूजा हुन्छ यहाँ देवता होलान् भनेर मानिसले हतपत त्यहाँ फोहोर गर्ने जमर्को गर्न सक्दैन थियो पहिले। अब हामी धर्मभीरु अहिले हुन छोडेका छौँ। वास्तवमा धर्म त कहाँ छ र कहाँ देखिएको छैन, कसैको चाहिँ मन मस्तिष्कमा धर्म कहाँ हुन्छ र? यो त वैज्ञानिक शरीर हो, विज्ञानमय कोषले बनेको शरीर हो, अन्नमय कोषले बनेको शरीर हो। यो शरीर एकचोटि आउँछ जान्छ, यसको लागि धेरै ठुलो कष्ट पनि गर्नु पर्दैन भन्ने यस्तो मान्यताले गर्दा धर्मबाट विमुख भएका छौँ हामी। र धर्मप्रति आस्था नहुँदाखेरि हाम्रो मन पनि के हुन्छ भन्दाखेरि उच्छृङ्खल हुन्छ, जे गरे पनि हुन्छ, जसले जहाँ जे गर्दा पनि हुन्छ। हामी चाहिँ के त भन्दाखेरि पहिले धार्मिक जनहरूले पाप कर्म गर्नु हुँदैन भन्थे। पाप भनेकै वास्तवमा प्रदूषण हो। हाम्रो शरीर यति प्रदूषित छ, मलमूत्र विष्ठा त्याग नगरिकन हाम्रो शरीर स्वस्थ सुन्दर पनि हुन सक्दैन। बिहानै हामीले शौच गर्छौँ, शौचका पनि विविध क्रियाकर्महरू हुन्छन्, अथवा चाहिँ नि वास्तुशास्त्रले कता फर्किएर शौच गर्ने, कता पूर्व दक्षिण अथवा चाहिँ नि पूर्व उत्तरमा चाहिँ नि यो टोयलेट शौचालयहरू राख्न नहुने यस्ता कुराहरू पनि गरेको छ। र पहिले बिहानै चाहिँ सूर्य नमस्कार गर्ने, सूर्यप्रतिको ढोग नमन गर्ने र सूर्यकै प्रतीक भनौँ ताप शक्ति, ऊर्जाको प्रतीक भनौँ, ऊर्जा जहाँ चाहिँ अत्यन्त राम्रोसँग बहाव गर्न सक्छ, बहन्छ। यो चाहिँ नि ऊर्जा बहने भनेको तामा हो। धातु मध्येमा तामामा चाहिँ के हुन्छ भन्दाखेरि ऊर्जा राम्ररी सञ्चित हुन्छ, बहाव पनि हुन्छ राम्रोसँग र लिकेज पनि हुँदैन। त्यसैले त्यसैले धेरै धेरै चाहिँ विद्युतीकरण चाहिँ नि भएको छ। यो चाहिँ नि बिजुलीका सम्पूर्ण काम कारबाहीहरू प्रक्रियाहरू तामाको तारबाट भएको हुन्छ र कतिपय इलेक्ट्रोनिक इलेक्ट्रिकल विषयहरू तामाको तारबाट, किन भन्दाखेरि तामामा एउटा यस्तो नवीन ऊर्जा हुन्छ जसमा चाहिँ नि केही प्रतिबन्ध, छेकबार, रोकावट हुँदैन र त्यो चाहिँ नि फ्लो राम्रो हुन्छ। त्यसकारण अब पहिले हामीले पूजा गर्दाखेरि तामाका भाँडाकुँडा स्पर्श गर्न जान्छौँ, भाँडाकुँडा पखाल्छौँ, माझ्छौँ। पूजा भाँडा प्राय तामाका नै हुन्छन्। हिरा मोतीको भयो भने त झन् उत्तम भइगयो, सुनको भए झन् राम्रो भइहाल्यो। तर सहज र सरल धातु भनेको तामा हो, जो चाहिँ नि त्यसमा चाहिँ अत्यन्त ऊर्जा प्रशस्त राम्रो सकारात्मक ऊर्जा हुन्छ र बिहान अथवा चाहिँ नि कर्मपात्र स्पर्श भयो, तामाका अर्घहरू स्पर्श भए अथवा चाहिँ नि शङ्ख घण्टहरू स्पर्श भए अथवा तामाका पञ्चपालाहरू, तामाका कर्मपात्रहरू, तामाका अर्घहरू यस्ता स्पर्श हुँदै पाञ्चायन देवताको पूजामा हामी जाँदाखेरि हामीलाई नवीनतम ऊर्जा प्राप्त हुन्छ। त्यसले तनाव, क्रोध, हिंसा यसै पनि हुन दिँदैन। र तामाको खड्कुलोमा, तामाको घ्याम्पोमा दाइजो दिने प्रथा पनि त्यही हो कि एउटी छोरी एउटी चाहिँ नि बुहारी भइराख्दाखेरि उसले नवीनतम नयाँ घरको सिर्जना, नयाँ घरमा सिर्जनाको लागि जाँदै गरिरहँदाखेरि पहिले बाउ आमाले दिएको, दाजुभाइहरूले दिएको दाइजो तामाको घ्याम्पोमा हात जाओस् कि उसले भान्सामा त्यो घ्याम्पो प्रयोग गरोस्, त्यो घ्याम्पोमा त्यो घ्याम्पो तामाले बनेको हुन्छ। तामामा स्पर्श हुनासाथ उसले खाना बनाउँदाखेरि तामाको स्पर्शले के छ भन्दाखेरि तनाव हुन नदेओस्, त्यस्तो वैज्ञानिक त्यसको कारणले गर्दाखेरि दाइजो तामाकै दिइयो। खड्कुलो पहिले ढोगेर खड्कुलोमा गोडदुवा राखेर माने त्यहाँ चाहिँ कन्यादानको क्रममा चाहिँ नि तामाको खड्कुलोमा पाउ स्पर्श गराएर कन्यादान गरियो कि चाहिँ त्यो उसले घरमा लगिसकेपछि त्यो तामाको स्पर्शले गर्दाखेरि उसको चाहिँ जीवन सहज होस्, नवीन ऊर्जा प्राप्त होस् र ऊ कहिले क्रोध, हिंसा, तनावमा नआओस्। आज ब्लड प्रेसर भएका बिरामीहरूलाई पनि अथवा ब्लड प्रेसर हुन नहुनको लागि पनि चिकित्सकहरूले तामाको जगमा, तामाको चाहिँ झारीमा, तामाका भाँडाहरूमा पानी राखेर त्यो एक सके एक रात अगाडि नै यसरी राखेर तामाको भाँडो प्रयोग गरेर पानी राखेर खाइयो भनेदेखि चाहिँ, पिइयो भनेदेखि चाहिँ त्यसले प्रेसरलाई चाहिँ अलिकति कम गर्छ र राम्रो सकारात्मक ऊर्जा दिन्छ भनेर आज चिकित्सकहरूले पनि भनिरहेको अवस्था छ। र धेरै ठाउँमा हामीले देख्छौँ तामाको चाहिँ नि घल्चा प्रयोग गर्दा बिहाबारीमा पनि, शुभ कर्ममा, कुनै पनि काममा अथवा घरको ढोका बाहिर कतै चाहिँ बाहिर जानु पर्दा, कुनै अतिथिको स्वागत गर्दा वा आफै भित्र प्रवेश गर्दाखेरि पनि अथवा तामाका कलशहरूमा ढोगेर त्यहाँ केही दक्षिणाहरू राखेर त्यहाँ कुनै चाहिँ वरुण देवताको आराधना पूजा गरेर हामी निस्कने, प्रवेश गर्ने यस्तो चलन पनि छ। यी तमाम विषयहरूले के बताउँछन् भन्दाखेरि तामामा सकारात्मक ऊर्जा हुन्छ र सकारात्मक सोच वृद्धि हुन्छ। सकारात्मक सोचले के हुन्छ भन्दाखेरि कुनै परिवेश, घटना, दुर्घटना हुने नहुने अथवा हुन लाग्यो भने पनि त्यसको कुनै मस्तिष्कले सङ्केत त्यस्तो प्राप्त हुन्छ वा अपशकुनहरू देखिने नदेखिने आफ्ना ठाउँमा होलान्, आफूलाई दुर्घटनाबाट बचाउन पनि धेरै हदसम्म सकिन्छ। र अब बिहान नित्य पूजा गर्दाखेरि प्राय आमा दिदीबहिनीहरूले तामाको भाँडोमा स्पर्श गर्नुहुन्छ, भान्सामा जानुहुन्छ तामाकै भाँडोमा स्पर्श गर्नुहुन्छ र कतिपय अर्थमा खाना दाल भात तरकारी चाहिँ तामाको भाँडामा खानलाई चाहिँ त्यति सहज नहुने र नमिल्ने भए तापनि पानी राख्ने अथवा चाहिँ नि भाँडा अनाजहरू अन्नहरू राख्ने यस्तो कुराहरू चाहिँ धेरै चाहिँ तामासँग रिलेटेड सम्बद्ध भएको विषय छ। र जो नित्य पूजामा संलग्न हुन्छ, तामाका पात्र भाँडाकुँडाहरू स्पर्श गर्छ, उसलाई दिनभरि सकारात्मक सोच प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ र दिनभरि उसले गरेका काम कर्मयोगमा परिणत हुन्छ। कर्मयोग यसकारण भनियो कि गीताले के भनेको छ भने जहिले पनि कामलाई योगको रूपमा परिणत गर, जोड्ने काम नश्वर शरीरको शाश्वत ईश्वरसँग जोड्ने काम चाहिँ नि यो अध्यात्म विज्ञानले गरिरहेको हुन्छ र यसमा चाहिँ नि पुल बन्ने काम चाहिँ नि गुरु, पुल बन्ने काम चाहिँ नि यस्तै साधनहरू, भाँडाकुँडाहरू, सत्सङ्गहरू यस्ता हुन सक्छन्।
अब हामीले खाना खाँदाखेरि पनि अलिकति विचार पुर्याएर खाना खानुपर्ने हुन्छ। अब निश्चित अब वरिपरि हामी पहिले पहिले भन्थ्यौँ औसानी हालेर खाने, पानीले घेरा दिने, अनि 5 गाँस पहिले खाएपछि अनि जल मार्चन गर्ने, अचाउने, अब केही खाना छुट्याउने आफ्नो थाल बाहिर कुनै अब त्यहाँ आएका कुनै आफूले नदेखेका कुनै कीटाणु किराहरू अथवा कुनै आशा गरिएका त्यस्ता अदृश्य त्यस्ता शक्तिलाई तत्त्वलाई हामीले पहिले नै खाना छुट्याउँछौँ। र वास्तवमा अग्नये नमः त्यस्तै गरिकन चाहिँ विभिन्न मन्त्रहरू छन्, कव्यवाहनाय स्वाहा, हव्यवाहनाय स्वाहा अथवा यस्ता चाहिँ मन्त्रहरू प्रयोग गरेर आहुति दिने हो शरीरलाई। शरीरभित्र आत्मा छ, अग्नि छ, त्यसलाई जठराग्नि भनिन्छ। त्यसलाई चाहिँ के त भन्दाखेरि हवनको लागि दिइने चरु हो यो, यज्ञ नै हो। खाना खानु पनि के हो त भन्दा यज्ञ नै हो। त्यसकारण देवतालाई अथवा आफूले मानेका कुल देवतालाई जे रुचिकर हुन्छ खाना त्यही आफूले खानुपर्ने हुन्छ। कतिपय अर्थमा अब भक्षणका आफ्ना सीमाहरू हुन्छन्। अब कसैको चाहिँ नि मांस भक्षण नगर्ने बानी हुन्छ, कसैको चाहिँ नि अब शाकाहारी मात्रैको पनि हुन्छ, आफ्नो आफ्नो तौर तरिका हुन्छ। तर के देखाएको छ संसारले र यो चाहिँ नि आउने दशकसम्ममा चाहिँ के भनिएको छ, पाश्चात्य जगतका वैज्ञानिक दार्शनिकहरूले पनि भने अब आउने समय भनेको चाहिँ नि आउने दशकहरू भनेको चाहिँ नि एकदमै शाकाहारी भोजनको नै दशक समय हुनेछ। र शाकाहारी भोजन गर्दाखेरि एउटा इन्धनको बचत, अर्को शरीरलाई पाचन शक्तिको क्षमताको पनि बचत। जति हामी शाकाहारी हुन्छौँ त्यति हाम्रो मेटाबोलिजम सिस्टम अथवा पाचन प्रणाली चाहिँ नि त्यो चाहिँ ऊर्जाशील हुन्छ। र हामीले मदिरापान सकेसम्म हैन नगर्नु नै राम्रो हुन्छ। अब यसले स्वस्थकर बनाउँदैन, एउटा मांस भक्षण नगर्दा बढी उत्तम हुन्छ। अब त्यस्तै गरिकन चाहिँ नि अब देवतालाई पितृहरूलाई नछुट्याइकन खाना नखानु भनिएको छ र पकाउँदाखेरि नै क्रोधित नहुनु भनिएको छ। खाना पकाउनेले क्रोध र हिंसा तनावमा खाना पकायो भनेदेखि त्यो क्रोध हिंसा तनाव त्यो खानामा बसि नै रहन्छ र जसलाई त्यो खाना अर्पण गरिन्छ र जसले त्यो खाना खान्छ ऊ पनि क्रोधी, हिंस्रक अथवा तनाव ईर्ष्यामा नै हुन्छ, त्यो साटिन्छ। त्यसैले बजार गर्दादेखि होस् वा अन्नको भण्डार गर्दादेखि होस् वा त्यो बिउलाई लगेर अङ्कुरित गर्नुभन्दा पहिले रोपण गर्ने बेलादेखि नै हामीले जसरी विषादीयुक्त हुनुहुन्न भनियो त्यसै गरी क्रोध र हिंसा तनावयुक्त हुनु हुँदैन। पहिले क्रोध भनेको एक किसिमको विष हो, हिंसा भनेको एक किसिमको चाहिँ नि के त भन्दाखेरि विष नै हो, त्यो पनि पोइजन नै हो त्यो। अब हामीले चाहिँ नि ठुलो स्वर कराएर एकदम झगडा गर्छौँ, तनावमा हुन्छौँ, क्रोधमा हुन्छौँ, आवेगमा हुन्छौँ, तनाव इत्यादि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ बीज रोपण गर्ने बेलामा नै यो हामीले अलिकति शान्त हुनुपर्ने हुन्छ अनि विषाक्त हुनु हुँदैन। त्यो चाहिँ नि जब उर्वर हुने त्यो क्षेत्र भूमि शुद्ध हामी किन गर्छौँ, घर शुद्ध हामी किन गर्छौँ, तन शुद्ध हामी किन गर्छौँ, स्नान गरेर हामी के गर्छौँ, तनलाई शुद्ध राख्छौँ। तर मनलाई शुद्ध गर्नको लागि चाहिँ हाम्रो तन शुद्ध गरे जस्तो सजिलो छैन। मनलाई साबुन पानीले धुनु मिल्दैन। मनलाई चाहिँ नि के त भन्दाखेरि स्वच्छ सफा निर्मल राख्नको लागि चाहिँ नि पापबाट बच्नुपर्ने हुन्छ, कुण्ठाबाट बच्नुपर्ने हुन्छ, ईर्ष्या वैमनस्यता गर्नु हुँदैन, कसैको छिद्र अन्वेषण गर्नु हुँदैन, अरूको सकेसम्म प्रशंसा गर्ने अथवा तटस्थ बस्दिने, आफ्नो त्यसमा टिप्पणी नगरिहाल्ने। किन झगडालु ईर्ष्या यस्तो स्वभावले के हुन्छ भन्दाखेरि आफ्नो मन उद्वेलित हुन्छ। मन उद्वेलित भइसकेपछि के हुन्छ, हाम्रो अस्थिर हुन्छ, हाम्रो निर्णय पनि अस्थिर हुन्छ र लागू पनि हामीले गर्न सक्दैनौँ र समयमा नै निर्णय गर्न सकिँदैन। झन् पोलिसी मेकिङमा बस्ने, पोलिसी एक्जिक्युसनमा बस्ने अनि त्यसको अनुगमन इत्यादि गर्नेहरू त सधैँ शान्त धीर वीर हुनुपर्ने हुन्छ र एउटा प्रस्फुरित सकारात्मक सोचको हुनुपर्ने हुन्छ। र जो निर्णायकहरू हुनुहुन्छ समाजमा, समुदायमा, कुनै चाहिँ नि अब सङ्गठनमा अथवा राष्ट्र सेवामा हुनुहुन्छ अथवा प्रशासन जोसुकै जुनसुकै सेवामा हुनेले पनि जो निर्णायक राजनीतिकर्मी अथवा समाजसेवी, अभियन्ता, निर्णायक जहाँ जे भने पनि त्यो चाहिँ नि आफ्नो नेतृत्व कुशल हुनको लागि, सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि आहार शुद्ध हुनुपर्ने हुन्छ।
आहार जस्तो गर्यो मन त्यस्तै हुन्छ। आहार पछिको कुरा व्यायामको चर्चा हामीले पहिले पनि गऱ्यौँ। आहारलाई स्टोर भण्डार गरिराख्नु मिल्दैन, त्यसलाई खर्च पनि गर्नुपर्ने हुन्छ। पोटेन्सियल पावरलाई लगेर काइनेटिक पावरमा बदलिरहँदाखेरि आहारलाई विहारमा परिणत गर्नुपर्ने हुन्छ र आहार र विहार सन्तुलित भएपछि शरीर निरोगी हुन्छ। यद्यपि हाम्रो वातावरण बाहिर त्यति पर्यावरण सफा चाहिँ छैन। हामीले घरभित्रको पर्यावरणलाई सकेसम्म सफा गर्ने प्रयत्न गर्ने हो सबैले, र बाहिरको पर्यावरणको रक्षा गर्ने जिम्मा हाम्रो व्यक्तिको मात्रै छैन, समाजको केही हदसम्म होला, देशको भूगोलको सबैको केही हदसम्म होला, र यसमा अन्तरिक्ष होला, यसमा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू होलान्, तिनले केही प्रयत्न पनि गरेका होलान्, तर ती कतिपय प्रयत्नहरू निरर्थक साबित भइसकेको अवस्था पनि छ। आज सङ्कट छ, जलवायुको सङ्कट छ, भूमिको सङ्कट छ जताततै, र वास्तवमा रेडिएसन, विकिरण इत्यादि, ध्वनि प्रदूषण, आज चाहिँ नि मनको प्रदूषण, धनको प्रदूषण, ध्वनिको प्रदूषण र चाहिँ नि यो चाहिँ नि एकदम क्रन्दित चित्कार कुण्ठा बढेको समय छ। वास्तवमा नैतिकता इमान्दारिताको पर्याय भन्नु धर्म हो। धर्मको पर्याय भन्नु आफ्नो चलन चल्तीमा आएको र भइरहेको संस्कृति हो, र संस्कृति र धर्मको पर्याय भन्नु संस्कार हो। संस्कार, संस्कृति र धर्मको पूर्णतः यो चाहिँ नि भनेको यो चाहिँ राष्ट्रियता हो। जो राष्ट्रीयता बिना राष्ट्रको धुकधुकी सम्भव हुँदैन। त्यसकारण राष्ट्रियता बोक्ने, राष्ट्र बोक्ने, समाज बोक्ने अगुवाहरू त त्यसमा संवेदनशील हुनै पर्ने हुन्छ। आफूले बोलेका कुरा, गरेका क्रियाकलापहरूले त्यसको परिणति के हुन्छ भन्ने कुराको ख्याल आफूले गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामी कार्यक्रम संस्कृति, सभ्यता र संस्कारको पाटो, मूल बाटो कार्यक्रम अमृतवाणीमा छौँ। बौद्धसंचार टेलिभिजन यहाँहरू हेर्दै हुनुहुन्छ र हामीले नित्य कर्म गर्ने क्रममा बिहान उठ्छौँ, शौच गर्छौँ, त्यसपछि केही हदसम्म हामी पूजामा बसौँला। पूजामा बस्दाखेरि के हुन्छ भन्दाखेरि एक किसिमको माइन्ड कन्सन्ट्रेसन हुन्छ, दिनभरिको लागि खुराक हुन्छ। तपाईँले बिहान 5-10 मिनटमा मात्रै आफ्नो इष्टदेव, कुलदेव, मातापिताको प्रतिको समर्पण भाव, ढोगभेट त्यस्तो गर्नुभयो भने तपाईँले अन्यत्र तीर्थ सेवा गरिराख्नुपर्ने आवश्यकता हुँदैन र तपाईँले दिनभरि गर्ने काम चाहिँ नि शुभ लक्षणयुक्त हुन्छ, सकारात्मक ऊर्जा दिनभरिलाई प्राप्त भइरहेको छ तपाईँको मन मस्तिष्कमा। तपाईँको इन्द्रियहरू चाहिँ नि माने आफ्नो छाडा गतिबाट जान सक्दैनन् कि मैले बिहान पूजा गरेँ, मैले बिहान टीका लगाएँ, त्यसमाथि पनि ललाटमा यो चाहिँ मस्तिष्कमा मैले केही हल्का टीका लगाएको छु, त्यसकारण त्यो टीकाको कोमलता मेरो चाहिँ मस्तिष्कभित्रसम्म पुगेको छ। त्यसकारण मैले खराब काम गर्नु हुँदैन। म चाहिँ नि एउटा सेल्फ गभर्न भनौँ, आफै चाहिँ के त भन्दाखेरि आफ्नो अनुशासनमा, आत्मिक अनुशासनमा म रहेर कार्य गर्छु भन्ने कुराको जिम्मेवारी बोध हुन्छ। अब धर्मप्रतिको आस्था छैन अनि पुर्खाप्रतिको विश्वास छैन, संस्कृति र सभ्यता संस्कार कुन चराको नाम थाहा छैन भनेपछि के हुन्छ, मानिस गति छाड्छ। गति छाडिसकेपछि समाज पनि त्यस्तै भद्रगोल हुन्छ र त्यस्तै समाज मिलेर नै राज्य बन्ने हो। त्यसकारण राज्य पनि एउटा चाहिँ असीमित धोकामा जान सक्छ। त्यसकारण चाहिँ हामीले हाम्रो आफ्नो कुल परम्परा, आफ्नो भाषा, आफ्नो सिपको दक्षता वृद्धि त गर्नुपर्दछ, तर कस्तो भने आत्मिक उन्नतिको साथसाथमा परायाप्रतिको एउटा आत्मिक विश्वास पनि के चाहिँ उनीहरूको सद्गुण राम्रो छ भने हामीले सकारात्मक रूपमा लिनु पनि पर्ने हुन्छ। जस्तो जसको सङ्गत गर्यो उसको चाहिँ नि सङ्गतको प्रतिफल हामीलाई पनि प्राप्त हुन्छ। त्यसकारण खराब प्रदूषित जलमा तपाईँले नुहाएर तपाईँको शरीर प्रदूषित हुन्छ भने जस्तै गरिकन प्रदूषित सहर, प्रदूषित पर्यावरण वातावरण, प्रदूषित व्यक्ति संस्था, प्रदूषित चाहिँ नि यो चाहिँ नि समाजमा तपाईँ रहँदा तपाईँको चाहिँ नि आफू पनि प्रदूषित हुने डर चाहिँ बढी हुन्छ। त्यसकारण अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो वा यस्मरित पुण्डरीकाक्ष बाह्याभ्यन्तर शुचि भनेको छ वेदले। बाहिर अथवा भित्र सबै शुद्ध होस् भनेर कुश पानी छर्किन्छौँ हामी, गौत पानी छर्किन्छौँ हामी, गोबरले लिप्ने गर्छौँ हामी, ब्याक्टेरियाहरू त्यहाँ नबसुन् भनेर गङ्गा जलले घर पवित्र पार्ने प्रयास गर्दछौँ, तिल राख्छौँ, कुश राख्छौँ, शङ्ख राख्छौँ, घण्ट राख्छौँ र हामीले चाहिँ के त भन्दाखेरि हरिनाम सङ्कीर्तन जप्छौँ, जसले गर्दाखेरि हाम्रो वाक वाणी शुद्धता हुन्छ। वाणी शुद्ध भएपछि के हुन्छ, मानिसले चाहिँ नि सकारात्मक ऊर्जा प्राप्त गर्दछ। र जति वाक वाणी शुद्ध गर्नको लागि तपाईँको मूलतः दाँत सफा हुनुपर्दछ, दाँत मिलेको अवस्था हुनुपर्दछ। अब तपाईँलाई जस्तो प्राप्त भयो शरीर, त्यसमा तपाईँले परिवर्तन गर्ने अवस्था त नरहला, तथापि शुद्ध हुने, शुद्धता हुन सक्ने अवस्था हुन सक्छ नि। तपाईँले दाँत पूर्णता छ, 32 दन्तले बोलेको कुरा अमृतमय कुरा तपाईँलाई देववाक्यको रूपमा अकाट्य रूपमा तपाईँले आशीर्वाद दिन सक्नुहुन्छ। जब तपाईँले बोलेका कुराहरू सत्यम ब्रूयात भनेको छ, सत्य बोल्नुभयो, सत्य बोल्ने बानी गर्नुभयो भने तपाईँलाई सबैले विश्वास पनि गर्दछन्। कलियुग हो, जे पनि बोले हुन्छ भनियो भने के हुन्छ, एक ठाउँमा बिकिए पनि अर्को ठाउँमा नबिकिन सक्छ। त्यसकारण चाहिँ नि हाम्रो जिब्रोलाई कति शुद्धतामा राख्ने भन्नको लागि पहिले हामीले धर्मलाई न्याय गर्नुपर्ने हुन्छ र धार्मिक जन समुदायको सत्सङ्ग गर्नुपर्ने हुन्छ। तपाईँ रसास्वादन गर्न सक्नुहुन्छ, साहित्यमा रमाउन सक्नुहुन्छ, काव्यमा रमाउन सक्नुहुन्छ। भानुभक्त त्यसै साधक बनेनन्, रामायणको एकदम साधना गरे। वाल्मीकि त्यसै साधक बनेनन्, उनले रामायणको शिवको साधना गरे। र यस्ता यस्ता महात्माहरू जसले चाहिँ आफूलाई साहित्यबाट नै साधना गरेर आफूले दिए रचनाहरू मिठासतापूर्वक समाजले ग्रहण गरेको छ। अहिलेसम्म पनि 32 वर्ष मात्रै जीवित रहेका आद्यगुरु शङ्कराचार्य कयौँ सयौँ वर्ष भइसक्यो, हजारौँ वर्ष भइसक्यो उहाँ हाम्रो सामु नभएको, तथापि आद्यगुरु शङ्कराचार्यको नाम चाहिँ सबैले लिइरहेछन् अहिले पूर्वीय धर्म संस्कृतिमा। यद्यपि उहाँको उमेर 32 वर्षदेखि बढी थिएन। मानिस धेरै लामो बाँच्दैमा, 100 वर्षभन्दा बढी नाग्दैमा मान्छे चाहिँ नि एकदम धेरै ठुलो हुन्छ, ज्ञानी हुन्छ भन्ने पनि होइन। बालक ध्रुवले त 5 वर्षको उमेरमै भगवान पाउनुभएको थियो। धेरै राम्रो चमक अनुहार भएर धन प्राप्त हुन्छ अथवा भगवान प्राप्त हुन्छ भन्ने कुरा पनि होइन। किन भन्दाखेरि बालक ध्रुवले जम्मा 6 महिना तप गरेर गुरु नारदको आदेश अनुसार ओम नमो भगवते वासुदेवाय भनेकै भरमा बालक ध्रुव 5 वर्षको उमेरमा उनले चाहिँ ईश्वर प्राप्त गरे र अहिले पनि ब्रह्माण्डमा ध्रुव तारा भनेपछि यति यति चम्किलो छ, उनी अहिले पनि जीवित भए जस्तै लाग्छ हामीलाई। र वास्तवमा धेरै पढ्नुपर्छ भन्ने कुरा पनि होइन। भगवान् श्री कृष्णलाई आफ्नो सखा बनाउन सफल भए गोपिनीहरूले खासै पढेका थिएनन्। त्यसकारण अब धेरै ठुलो जात चाहिन्छ, सर्वश्रेष्ठ जातले मात्रै भगवान् पाउन सक्छ भन्ने कुरा पनि होइन। किन भन्दाखेरि अब विदुर स्वयं चाहिँ नि दासीपुत्र हुन्। अब त्यस्तै गरिकन धेरै पात्रहरू हामीले महाभारतमा देख्छौँ र धेरै चाहिँ तपाईँको यो चाहिँ नि हामीले सबरीको कथा सुनेका छौँ। रामायणमा सबरी एकदम उच्च खानदानी, उच्च जातको, उच्च घरानीय कुलकी पनि होइनन्। उनको जुठो भगवान् श्रीरामले खानुभयो। वनवासको समयमा सबरीले त्यो चाहिँ नि बयर टिप्थिन् वनबाट र अति मिठो अति गुलियो लागेको चाहिँ उनले के गर्थिन् भन्दाखेरि छुट्याएर राख्थिन्। मेरो प्रभु राम यही बाटो आउनुभयो भने यो चाहिँ बडा स्वादिलो रहेछ, मेरो जिब्रोले पनि स्वाद ठानेको यो चाहिँ बयर मेरो प्रभुलाई खुवाउनु पर्छ भनेर सबरीले बयरलाई टोक्दै अलिकति चाहिँ नि त्यो राख्दै गर्थिन्। त्यही चाहिँ भगवान् रामले स्वीकार गर्नुभयो। त्यसकारण जात ठुलो हुँदैमा भगवान् पाइन्छ भन्ने कुरा पनि थिएन। अब धन धेरै ठुलो चाहिन्छ भन्ने पनि कुरा होइन। वास्तवमा चाहिँ नि सम्पूर्ण संसार त भगवान्कै धन हो। त्यसकारण चाहिँ नि धन ठुलो अर्पण धेरै गरेर मात्रै भगवान् पाइन्छ भन्ने पनि होइन। उमेर धेरै अथवा शिक्षा दीक्षा धेरै प्राप्त गरेर भगवान् प्राप्त गर्न सकिन्छ भन्ने पनि होइन। तर के त भन्दाखेरि मन चाहिँ ठुलो आकाश जत्रै उदात्त गरेर विस्तृति र व्यापक रूपमा संसारलाई हेर्ने र व्यापक रूपमा भगवान्लाई हेर्ने दृष्टिकोण राख्न सकियो भने सूक्ष्ममा तपाईँको आत्माभित्रै नै भगवान् रहेको हुनुहुन्छ चित स्वरूपमा र साकारमा अथवा विशालतममा यो साकार ब्रह्माण्ड नै उहाँको नै हो। त्यसकारण चाहिँ नि यो शरीरले यसरी दिव्य दृष्टि आफैले चाहिँ अनुभूति गर्न सक्ने विषय रहेको छ। त दर्शकवृन्द, हामीलाई आज प्राविधिक साथी हाम्रो सुशान्त अधिकारीजीले सङ्केत गर्नुभएको छ कि समयले अलिकति कोल्टे फेर्न खोजिरहेको छ। यहाँहरू सामु बिदा माग्ने क्रममा रह्यौँ हामी। यहाँहरूको दिन अत्यन्त शुभ रहोस्, भगवत आशीर्वाद यहाँहरूलाई प्राप्त भइरहोस् र हाम्रो कार्यक्रम धर्म संस्कृति संस्कार बौद्धसंचार टिभीको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हाम्रो कार्यक्रमप्रति यहाँहरू समावेश हुन सक्नुहुन्छ, हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हस्, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।